अब हामी विशेष गरी यो हाम्रो छोरी चेलीहरूको निम्ति, नारीहरूको निम्ति चाहिँ विशेष गरी यो है तपाईँको सर्भिकल क्यान्सर जो चाहिँ एकदमै बेसी हुन्छ है, हाम्रो नानीहरूलाई हुन्छ, स्त्रीहरूलाई हुन्छ। यो चाहिँ विशेष गरी प्रिभेन्सन नभएकोले गर्दा हो। अनि विशेष गरी यो डिजिजमा यदि हामी सतर्क भएर अघिबाट नै हामीले यसको प्रिभेन्सन गऱ्यो भनेदेखि तपाईँको यो क्यान्सर हुनु हुँदैन, सर्भिकल क्यान्सर। त्यसले गर्दा सरकारको तर्फबाट म आज यो घोषणा गर्न चाहन्छु, आउने साल 2026को अप्रेलदेखि 14 वर्ष पुग्ने हाम्रो छोरीहरूको निम्ति चाहिँ हामी सर्भिकल भ्याक्सिनको खोप या भ्याक्सिन चाहिँ हामी सरकारले नै सित्तैमै हामी लगाइदिन्छौँ अब हामी है। यो चाहिँ एकदमै फेमस हाम्रो है तपाईँको कम्पनी जो चाहिँ नेदरल्यान्डको कम्पनी छ है, मार्क भन्ने एउटा कम्पनी छ, एकदमै यो एकदम रिकग्नाइज अनि सबै वर्ल्डमा यो चलेको हो, यो टेस्टेड हो। यो कम्पनीबाट हामी चाहिँ 14 वर्ष पुगेको नानीहरू, अब 14 वर्ष पुगे, 14 वर्षसम्म जसले लगाउँछ त्यो चाहिँ एफेक्टिभ हो। अब कतिजनाले अब अलिकति एज है बितेर पनि लगाउँछ, तर 14 वर्षपछि यो भ्याक्सिन लाउनै पर्छ। र हामी सिक्किमको जति पनि नानीहरू छोरीहरू छ उहाँहरूको लागि चाहिँ यो भ्याक्सिन अनिवार्य रूपमा हामी सरकारको तर्फबाट सित्तैमा सिक्किमको अस्पतालहरूमा आउने साल 2026को अप्रेलदेखि लगाउने आज म घोषणा गर्न चाहन्छु है। यो फ्री सित्तैको खोप हो, भ्याक्सिनेसन हो सर्भाइकल क्यान्सरको निम्ति, अनि 14 वर्षसम्मको। अनि त्यो भयो, अब जसले पनि यो भ्याक्सिनेसन लगाएको छैन, यो भ्याक्सिन गरेको छैन, खोप लगाएको छैन, अब उहाँहरूले कसरी जाँच्ने है भन्दाखेरि अब हामी self testing kits for women, हामी नारीहरूको लागि सेल्फ टेस्टिङ किट पनि अब 30 वर्षदेखि 65 वर्षको आमाहरूलाई, दिदीहरूलाई अनि बहिनीहरूलाई चाहिँ हामी यो किट पनि अब हामी टेस्टिङ गर्ने किट, जो चाहिँ यो क्यान्सर थाहा पाइहाल्छ, सेल्फ टेस्टिङ किट पनि हामी आउने साल 2026को अप्रेलदेखि हामी सबै सबै हस्पिटलमा हामी फ्री गरेर उहाँहरूलाई सबै सबै टेस्ट गरेर, ताकि क्यान्सर पनि फर्स्ट स्टेजमा नै थाहा पायो भने यो जाति हुन्छ, सेकेन्ड स्टेजमा पायो भने पनि जाति हुन्छ। तर हाम्रो त फोर्थ स्टेज, फाइभ स्टेज भन्छ, त्यति बेला चाहिँ साह्रो पर्छ डक्टरलाई।